प्रकाश कोविदको जन्म दार्जीलिङको भोटे बस्तीमा 15 फरवरी सन् 1932 को दिन भएको थियो। कला साहित्यका क्षेत्रमा प्रकाश कोविद भनेर लोकप्रिय रहेका सर्जकका वास्तविक नाम नरबहादुर राई थियो। उनले प्राथमिक तहमा चौथो श्रेणीको शिक्षा लिँदै गर्दा आफ्नै गाउँबाट प्रकाश नाममा हस्तलिखित पत्रिका निकालेको र यसैको प्रेरणामा आफ्नो नाम पनि प्रकाश राई राखेको थाहा पाइन्छ। सन् 1957मा राष्ट्रभाषा प्रचार समिति वर्धाद्वारा आयोजित हिन्दीको कोविद परीक्षामा उत्तीर्ण भएपछि उनले आफ्नो नाउँको पछाडि कोविद लगाएको थाहा पाइन्छ। नेपाली कला साहित्यका क्षेत्रमा उनी प्रकाश कोविद नामले चिनिएका छन्। उनले प्राथमिक तहको शिक्षा आफ्नै गाउँको पाठशाला YMBA बाट लिएका थिए। सन्त रोबर्ट उच्च विद्यालयबाट माध्यमिक तहको शिक्षा लिए। उनले प्राथमिक शिक्षक तालिम केन्द्र कालेबुङबाट सन् 1967मा प्रथम श्रेणीमा बीटीको परीक्षा उत्तीर्ण गरेका थिए। नेपाली साहित्य संसारमा प्रकाश कोविद नामले लोकप्रिय भएका व्यक्ति नरबहादुर राईले आफ्नो परिवार चलाउनका निम्ति शिक्षण पेसालाई अँगालेका थिए। उनले भोटे बस्तीको YMBA प्राथमिक पाठशालामा र रंगनिट सरस्वती प्राथमिक पाठशालामा शिक्षण गरेका थिए। सरस्वती प्राथमिक पाठशालाबाट शिक्षण पेसाबाट सन् 1991 अक्टोबरदेखि अवकाश ग्रहण गरेका थिए। शिक्षण पेसा बाहेक उनले आफ्नो कर्ममय जीवनमा चित्रकला अनि कथा, उपन्यास, बाल साहित्य सिर्जनतिर काम गरेका छन्। समाज सेवा पनि प्रकाश कोविदको कर्ममय जीवनको एउटा सबल पक्ष देखिन्छ। यसै कारण उनी गाउँमा समाजसेवकका रूपमा धेरै परिचित र प्रिय थिए। नेपाली साहित्य र समाजमा शिक्षक, उपन्यासकार, चित्रकार आदि क्षेत्रमा योगदान पुर्याउने लोकप्रिय व्यक्ति प्रकाश कोविदको देहावसान 21 नोभेम्बर सन् 1992मा भयो। नेपाली कला जगतमा प्रकाश कोविदलाई चित्रकार, हस्तशिल्पकार, अनुवादक, कथाकार, उपन्यासकारका रूपमा चिनिन्छ। उनका कृतित्वको परिचयात्मक चर्चा यहाँ प्रासंगिक हुन्छ। नेपाली कला जगतमा प्रकाश कोविदलाई उपन्यासकारका रूपमा धेरै चिनिएको पाइन्छ। यसबाहेक चित्रकारिता एवं हस्तशिल्पकारितासँग उनको गहिरो सम्बन्ध देखिन्छ। चित्रकारिताबाट आफ्नो भावना व्यक्त गर्ने प्रकाश कोविदले चित्र बनाउँदा नलरङ्ग रोगनमा उज्जवल रङ प्रयोग गर्ने, पछिबाट तेल रङ पनि प्रयोग गर्ने गरेको थाहा पाइन्छ। प्रकाश कोविदका पिता रामबहादुर राई पनि चित्रकारितामा रुचि राख्ने र चित्र बनाउने हुनाले प्रकाश कोविदको चित्रकारितामा यसले थप प्रेरणा दिएको मान्न सकिन्छ। उनकी पत्नी रूपा राई पनि चित्र बनाउने कलामा सिपालु थिइन् र यसले प्रकाश कोविदलाई चित्र बनाउने कार्यमा मलजल पुर्याएको थियो भनी बुझ्न सकिन्छ। प्रकाश कोविदका पिता एकजना असल चित्रकार भए तापनि उनका चित्रहरूको प्रदर्शनी कहीँ भएको पाइँदैन। प्रकाश कोविदका चित्रहरूको प्रदर्शन भने सन् 1949 देखि नै हुँदै आएको पाइन्छ। उनले सरस्वतीका मूर्तिहरू पनि बनाएको जानकारी पाइन्छ। मेरो नजरमा नारी, घाँसी, जीवन, सङ्घर्ष, सूर्यास्त, स्टिल लाइफ, गाउँ, मारुनी नाच आदि उनका जीवन्त लाग्ने र राम्रा चित्रहरू हुन्। प्रकाश कोविद आफ्ना मौलिक सिर्जनाका साथसाथै अनुवादका क्षेत्रमा पनि सक्रिय देखिएका छन्। गार्धनको खोजी, चाँदीको बटन, पिनाकियो सन् 1966, कालो घोडा, अलाउद्दिनको बत्ती सन् 1964, गुलिभरको यात्रा सन् 1966, टाम सायर सन् 1966, 80 दिनमा संसारको परिक्रमा सन् 1966, संक्षिप्त महाभारत सन् 1965, संक्षिप्त रामायण सन् 1965, अरबका दुई फूल उनका अनुदित कृतिहरू हुन्। नेपाली साहित्य सिर्जनाका क्षेत्रमा प्रकाश कोविदको कलम कथा साहित्यमा पनि चलेको छ। उनको प्रथम कथा चित्रकार उनी सातौं श्रेणीमा छँदा वाराणसीबाट प्रकाशित उदय पत्रिकामा प्रकाशित भएको पाइन्छ। यहाँदेखि सुरु भएको उनका कथा यात्राबाट चोट सन् 1964, रेखा सन् 1965, डाक बंगला सन् 1976, हाम्रो कान्छा सन् 1976, अरुणा सन् 1982, र प्रकाश कोविदका प्रतिनिधि कथाहरू सन् 1994 जस्ता कथा संग्रह नेपाली साहित्यलाई प्राप्त भएको छ। प्रकाश कोविदका नाटक बिहानीले जन्माएका मौन सत्यहरू कलकत्ता, दार्जीलिङ र खरसाङमा र एकलव्य गुरुभक्त जस्ता नाटकहरू लेखिएको र प्रदर्शित भएको उल्लेख पाइए तापनि उनको एउटै मात्र एकाङ्की संग्रह वासबद्धता सन् 1966 प्रकाशित छ। यस एकाङ्की संग्रहभित्र 7वटा एकाङ्कीहरू संग्रहित छन्। प्राचीन मान्यता अनुसार एकाङ्की भन्नाले एउटा अङ्क, एउटा दृश्य, एउटा विषय, एउटा स्थान वा समयभित्र सम्पन्न हुने नाटक विशेष बुझिन्छ। प्रकाश कोविदले विषय प्रस्तुतिका निम्ति चाहिने दृश्यहरू आयोजन गरी प्रेम, कर्तव्य, सामाजिक विकृति, जीवन दर्शन, देशप्रेम जस्ता विषयहरू प्रतिपादन गर्ने काम आफ्ना एकाङ्कीद्वारा गरेका छन्। प्रकाश कोविदले निबन्धको कुनै संग्रह प्रकाशित गरेको पाइँदैन। यसो भए तापनि उनले निबन्ध लेख्थे भन्ने विषयमा एकाध ठाउँ उल्लेख भने पाइन्छ। सन् 1955मा युथ फेडरेशनद्वारा गोर्खा दुःख निवारक सम्मेलन भवनमा आयोजित साहित्यिक गोष्ठी प्रतियोगितामा कोविदले निबन्ध लेखनमा प्रथम पुरस्कार पाएको उल्लेख पाइन्छ। सन् 1948मा भारती पत्रिकामा बहिनीलाई साहित्यिक पत्र शीर्षकमा उनको निबन्ध प्रकाशित भएको थाहा पाइन्छ। यसो भए तापनि उनका निबन्धहरू कुनै पुस्तकारका रूपमा प्रकाशित छैनन्। अतः कोविदले निबन्ध पनि लेखेका थिए भन्ने जानकारी भने केही सन्दर्भबाट पाउन सकिएको छ। प्रकाश कोविद विविध व्यक्तित्वका धनी भए तापनि जनमानसमा उनलाई उपन्यासकारकै रूपमा धेर चिनिन्छ। उनका उपन्यासहरूको समाजपरक अध्ययन गर्ने लक्ष्य शोध ग्रन्थको छ। यसर्थ उनका उपन्यासहरूको विस्तृत अध्ययन परवर्ती अध्ययनमा प्रस्तुत गरिएको छ। यसो भए तापनि प्रकाश कोविदका उपन्यासहरूको संख्यालाई अन्वेषकपरक दृष्टिबाट पर्गेल्ने काम यहाँ आवश्यक छ। प्रकाश कोविदले संख्यात्मक दृष्टिले कतिवटा उपन्यास लेखे भन्ने विषयमा विश्लेषकहरूको भिन्न भिन्नै अड्कल छ। भीम सन्तोषले उनका 41वटा उपन्यास बताएका भए तापनि उपन्यासका नामहरू उल्लेख गरिएको छैन। उनका 40वटा उपन्यास नै प्रकाशित पाइन्छ। प्रकाशन संस्था एवं मानिसका निजी वासस्थानतिर खोज गर्दा उनको कुनै अप्रकाशित उपन्यास पाइएको छैन। उनका उपन्यासको संख्या अधिक हुनाको कारण एउटै उपन्यास एकाधिक शीर्षकमा प्रकाशित भएको घटनालाई मान्न सकिन्छ। उनको प्रथम उपन्यास संगम मायाको संगम शीर्षकमा, क्याप्टन साहेब उपन्यास साहेब र आदर्श प्रेम शीर्षकमा, भरोसा उपन्यास मायाको भरोसा शीर्षकमा, बाटोका गीतहरू उपन्यास प्रेम समाधिर प्रेम यात्रा शीर्षकमा, हुरी उपन्यास साथीको अंगालोमा शीर्षकमा, दोबाटो उपन्यास दुई मुटु शीर्षकमा, मिलन दिवा उपन्यास मिलन बिछोड शीर्षकमा प्रकाशित भएकाबाट उनका उपन्यासको संख्या धेर भएको देखिन्छ। यस्ता सन्दर्भलाई छोडेर हेर्दा उनका प्रकाशित उपन्यासको संख्या 40वटा नै देखिन्छ। प्रकाश कोविदका प्रकाशित उपन्यासहरू संगम सन् 1964, नोयो सन् 1968, अर्को जन्म सन् 1969, देउता सन् 1975, टिस्टा रङ्गीत सन् 1973, प्रेमपथ सन् 1984, विदाई सन् 1991, अनुराधा सन् 1982, हारजित सन् 1992, प्रेम समाधि सन् 1990 संशोधित, पहिलो बाटोका गीतहरू शीर्षकमा सन् 1976, प्रेमपत्र सन् 1973, क्याप्टन साहेब सन् 1974, अर्पणा सन् 1982, दिल्लगी सन् 1977, सावन भादौ सन् 1984, एउटी फूल सन् 1986, भरोसा सन् 1977, वचन 2007 संशोधित, सुमिरा प्राप्त किताबमा प्रकाशन साल उल्लेख छैन, अशेष सन् 1981, सागर प्राप्त किताबमा प्रकाशन साल उल्लेख छैन, नीलो आकाश सन् 1980, नास्तिक सन् 1976, हुरी सन् 1979, दुई फूल एक भूल सन् 1971, सीमा सन् 1976, आशीर्वाद सन् 1976, दुई आँसु एक मुस्कान सन् 1971, प्रतीक्षा सन् 1987, चम्पा 2007 संशोधित, मेरो हजुर सन् 1968, मिलन दिवा सन् 1979, आकाश झुक्छ 2007 संशोधित, सम्झौता 2007 संशोधित, तर कहिले सन् 1983, चोट प्रतिचोट 2007 संशोधित, अनुरोध सन् 1984, विवश सन् 1996 संशोधित, दोबाटो सन् 1994 संशोधित, 40 दिन सन् 1994। प्रकाश कोविद नेपाली समाज र कला साहित्यका क्षेत्रमा विविध व्यक्तित्वले चिनिएका छन्। वास्तविक नाम नरबहादुर राई भए तापनि प्रकाश कोविद नामले नै उनलाई नेपाली समाज र साहित्यमा चिनिन्छ। उनै प्रकाश कोविदका पारिवारिक, सामाजिक र साहित्यिक व्यक्तित्वबारे अध्ययन प्रस्तुत गर्ने काम यस अध्यायमा गरियो। प्रकाश कोविद वैवाहिक र पारिवारिक जीवन सूत्रमा बाँधिए। समाज सेवा गरे। जीवन धान्नका निम्ति उनले शिक्षण पेसा अँगाले। चित्रकला र हस्तशिल्पमा विशेष योगदान पुर्याए। विविध कृतिहरूलाई नेपाली भाषामा अनुवाद गरे। पाठ्यपुस्तक निर्माण गरे। पत्रिकाको सम्पादन गरे। एक दुईवटा निबन्ध लेख्ने काम गरे। कथा र उपन्यास रचेर नेपाली साहित्य र यसका पाठकलाई उपकृत तुल्याए। यसरी विभिन्न विषय र क्षेत्रमा योगदान पुर्याउने प्रकाश कोविदलाई बहुप्रतिभाशाली व्यक्तिका रूपमा चिन्न सकिन्छ।